यो गृहस्थ आश्रम भनेको सब कुटो, कुटो भनेको अब झुटो मुटो, झुटो मुटो धर्म, झुटो मुटो कर्तव्यलाई अब एकदम सत्यवत सम्झेर, साँचो जस्तो सम्झेर दुःख तन्त्रेषु दुःख प्रदानेषु, दुःखै दुःख गर्दा पनि दुःख छ हैन, मान्छेलाई सङ्ग्रह गर्दा पनि दुःख छ, खाँदा पनि दुःख छ, त्यसलाई व्यवस्थापन गर्दा फाल्दाखेरि पनि दुःख छ, दुःखै त छ नि त। आखिर त्यसमा पुरा अतन्द्रित आलस्यलाई त्यागेर दिन रात मटिमेटी गरेर दौडेको छ, भागा दौडी गरेको छ, पसिना असिना भएको छ, एकछिन पनि फुर्सद छैन राम राम भन्नलाई, नारायण भनेर 2 मिनट भगवानको नाम जप्नलाई फुर्सद छैन। अब गर्दै जाँदा विभिन्न दुःखहरू आइलाग्छन्, तिनलाई एउटा दुःखलाई हटाउन कोसिस गर्यो, एउटा बिरामी हुन्छ अस्पताल लगो, निको पारेर लिएर आयो, अर्को बिरामी हुन्छ, अर्कोलाई ठिक पारो, फेरि अर्को बिरामी हुन्छ, गर्दा गर्दै फेरि आफै बिरामी भएर कहिले लडाइँ कहिले धडाममा लड्ने हो थाहा छैन। तर यसरी हुने दुःखलाई पनि सुख जस्तो सम्झेर सुखमिव मन्यते भगवान भन्नुहुन्छ। प्रतिकारम निवृत्ति उपायम, दुःखलाई हटाउने उपाय गर्दै गर्दै दुःख प्रतिकार करणम, त्यही दुःखलाई हटाउनुलाई नै सुख जस्तो सम्झेर मक्ख भएर बसिरहेको हुन्छ। अर्थैरापादितैर्गुरुभ्या हिंसयेतस्ततश्चतान् पुष्णाति येषां पोषेण शेषभुक् यात्यदः स्वयं। इतस्ततः शास्त्र मर्यादा उल्लङ्घनेन, इतस्ततः भनेको कसले कस्तो खालको कर्म गरेर अर्थको आर्जन गर्नु भनेर शास्त्रले निर्धारण गरेको छ हैन। जो व्यक्ति जहाँ जुन ठाउँमा जन्मेको छ, जस्तो शिक्षा दीक्षा, जस्तो ज्ञान कला, जस्तो अब आफ्नो सामर्थ्य छ, त्यही अनुसारको अर्थको उपार्जन गर्ने अनि आफूले कमाएको सम्पत्तिलाई 5 भागमा विभाजन गर्ने र कोही आज खर्च गर्नको लागि, कोही भोलि खर्च गर्नको लागि, कोही अब मरेपछिको लागि, कोही नाम यसको लागि भनेर 5 प्रकारले बाँड्नु भनेको थियो। तर अब उल्टो र पाल्टो गरेर सम्पत्ति कमायो, शास्त्र मर्यादा उल्लङ्घन गरेर सम्पत्तिको आर्जन गर्यो। सर्वतो महत्या हिंसया, आफ्नो आफ्नो र आफ्ना परिवारजनहरू अथवा राष्ट्रिय अब सम्पत्तिको भए पनि दुरुपयोग गर्दै गर्दै स्वपर जनपीडया आपादितै आर्जितै अर्थै, स्व भनेका आफ्ना र पर भनेका पराईजनहरूको। अब व्यापार गर्ने बसेका व्यक्ति कहाँ गएर ए हजुर त आफ्नै पर्नु भएको छ मिलाएर दिनु होला नि भन्दा तपाईँलाई धेरै लगाउँदिनँ भनेको के भन्दा चुना धेरै लाउँदिनँ अरे, मिलाएर दिन्छु हजुरलाई धेरै लाउँदिनँ भनेको चुना धेरै लाउँदिनँ मिलाउँदिनँ भनेको। त्यो आफ्नो होस् कि जोसुकै होस्, व्यापारमा बसेका व्यक्तिले कसलाई आफ्नो सम्झनु कसलाई पराई सम्झनु, यसरी कहिले आफ्नो कहिले पराई लाई पनि वञ्चना गर्दै हिंसा गर्दै गर्दै पनि सम्पत्ति चाहिँ जोड्न पर्यो जसरी भए पनि। द्रविणादि तान सुत कलत्रादीन पुष्णाति, सुत कलत्र आदिलाई पुष्णाति विभर्ति भरण पोषण गर्छ। येषाम कलत्रादीनाम पोषेण, अब परिवारको भरण पोषण गर्दै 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 शेषभुक, अब कमाएको सम्पत्ति कमाउँदाखेरि जो पाप भयो नि त्यो पापको फल कसले भोग्ने हो त्यो चाहिँ थाहा छैन है। शेषभुक अब जो मालिक छ त्यसैले भोग्न पर्यो। अब शेषभुक त्यसबाट बचेको जुन शेष हुन्छ पाप हुन्छ त्यसको यातना चाहिँ आफैले भोग्नुपर्छ। अब अन्तिममा के हुन्छ भने जब गर्न नसक्ने भएपछि सम्पत्ति कमाउँदासम्म छ छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी, भएको सम्पत्ति कमाउँदासम्म दिँदासम्म सबैले हजुर हजुर भन्छन्, परिवारले पनि सबले माया गर्छन्, ममता गर्छन्, स्नेह गर्छन्। जुन दिन दिन सकिन्न अनि त्यो दिन बुढाबुढीको हाल के हुन्छ भन्दाखेरि शेषभुक भनेको कुकुरको जस्तो दुर्गति हुन्छ। कुकुरले नपाउने दुःख, अरूले राम्रा राम्रा घर। एउटा कथा भन्न मन लाग्यो, एकचोटि भारतको एउटा गाउँमा भएको घटना। बाआमाले छोरालाई बडो दुःख गरेर पढाउन भनेर पठाउनु भएछ। अनि छोरोले पढ्दै पढ्दै राम्रो मिहिनेत गरेर पढ्दै पनि गयो। अनि विदेशमा गएपछि उतै बिहा गरेछ। अनि विदेशमा गएछ, राम्रै नोकरी गरेछ, बिहा गरेछ र आएछ। अनि आएपछि घर आएर बासित भनेछ, बाबा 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 हजुरले मलाई पढाउँदा कति खर्च लाग्यो, हजुरको यो भएको 2-4 कट्ठा जग्गा जमिन जो छ यसलाई बेचौँ र त्यो मलाई पढाउँदाखेरि लागेको खर्च चाहिँ हजुरले तिर्नुहोस्, अनि रहेको पैसाबाट अलिकति हजुरहरूलाई वृद्धाश्रममा बस्न जति खर्च चाहिन्छ थोरै राखेर अनि बाँकी रहेको मलाई दिनुहोस्, मैले विदेशमा घर बनाउन लागेको, अब घर किन्न लागेको, पैसा पुगेन भनेछ। अनि त्यहाँबाट अब बाबाले भन्नुभएछ कि छोरा तिमीले राम्रो काम गर्यौ, राम्रो सुझाव दियौ, एकदम ठिक गर्यौ, ल ठिक छ, बुहारीलाई पनि बोलाऊ र बुहारीको मुख देखाऊँ। अनि बुहारीलाई पनि बोलाएछन्। अनि अब बाले धेरै अब भन्ने कुरा भएन, चलाक हुनुहुँदो रहेछ। अनि ल छोरा बुहारी तिमीहरू जाऊ गोवातिर घुम्न जाऊ एक महिना जति भनेर छोरा बुहारीलाई गोवाको टिकट काटेर पठाएर ल त्यताबाट तिमी फर्केर आऊ, अनि आएपछि चाहिँ यहाँ भएको सम्पत्ति अब म तिमीलाई पढाउँदाखेरि खर्च गर्दा जति लागेको थियो त्यो सम्पत्ति को हिसाब किताब गरेर अनि हामी बुढाबुढी चाहिँ वृद्धाश्रममा गएर बसौँला, रहेको चाहिँ तिमीले लिएर जाउला जाऊ भनेर छोरालाई पठाउनु भएछ। हो हाम्रो बाले कति कुरा बुझ्ने, धन्य धन्य बालाई भन्दै अब छोरो चाहिँ श्रीमतीलाई लिएर घुम्न गएछ। अनि यता आउँदाखेरि ए मैले दुःख गरेर खाइ नखाइ गरेर छोरोलाई पढाउने लेखाउने के गर्ने, विदेशमा पठाउने, अर्काको घरमा गएर नोकरी गरेर गरेर मैले यसलाई यतिको जान्ने सुन्ने बनाएको, अहिले त आएर हिसाब किताब गरौँ भन्दो रहेछ, लौ त भनेर बाउले त्यो घर जग्गा भएको सबै बेचबाच गरेर सब सम्पत्ति कता धर्मशालामा केमा केमा लगाइदिएर आफू चाहिँ लापत्ता विपत्ता, फोन पनि स्विच अफ गरेर बनारसमा गएर जिन्दगी गुजारा गर्नुभएछ। पछि छोरो फर्केर आउँदा त बा खै भन्दा त गइसके, घरमा त अरू नै मानिस बसेका छन्। त्यो कोही कोही मातापिताले पनि चलाखी गरेर आफ्नो परमार्थको साधना गर्ने गर्नुहुन्छ, तर कहीँ कहीँ धेरै जसो दुर्गति के हुन्छ भने जुन मातापिताले घर बनाउने, सम्पत्ति जोड्ने, छोराछोरीलाई पढाउने लेखाउने गर्नुभएको हुन्छ, तिनीहरूको दुर्गति चाहिँ अब कुनामा राम्रो भएको कोठामा राम्रो कोठो चाहिँ अब बा मलाई यो कोठो बुहारी ल्याएपछि मलाई चाहियो, तपाईँ चाहिँ भर्याङमुनि गएर बस्नुहोस् अरे, होइन? यस्तो परिस्थिति भइसकेपछि अब जान्ने मानिसले त आफ्नो काम त्यसरी पनि मिलाउनुपर्छ, तर धेरै जसोको जिन्दगी चाहिँ कुकुरकोले नपाउने दुःख पाएर जिन्दगी गुजरिरहेको हुन्छ। शेषभुक भनेको उच्छिष्ट भोजी इत्याहु स्वानवद कुकुरादि भ्यो अपि नदत्वा स्वयं भुङ्क्ते। अब कुकुरले चाहिँ गरी कुकुरलाई पनि नदिइकन खाने व्यक्तिले खाने जुन पाउने जुन दुःख हो, त्यस्तो महान दुःख भोगेर जिन्दगी बिताउनु परेको हुन्छ। वार्तायाम लोप्यमानायाम आरब्धायाम पुनः पुनः लोभाभिभूतो निस्सङ्ग निसत्व परार्थे कुरुते स्प्रियाम। पुनः पुनः आरब्धायाम ऋणाद्यानीत वृषादिना उपक्रान्तायाम वार्तायाम। वार्ता भनेको कृषि गोरक्ष वाणिज्यम वार्ता भनिन्छ नि, कृषि वाणिज्य आदि जीविका आफूले गरेको जुन जीविका हो त्यो चाहिँ घरिघरि लोप हुँदै जाँदाखेरि मानिसलाई त्यसबाट पनि अत्यन्त दुःख हुन्छ फेरि। अनि सम्पत्ति नभएर लोभले गर्दाखेरि अर्काको सम्पत्तिमा पनि कहिलेकाहीँ चोरी गर्ने बुद्धि आउँछ। त्यस्तो चोरी गरेर भए पनि अब घरलाई परिवारलाई भरण पोषण गर्नु परेको अहिले भोग चाहिँ भोग्ने बेला त्यस्तो परिस्थिति भयो। कुटुम्ब भरणाकल्पो मन्दभाग्यो वृथोद्यमः श्रियाविहीनः कृपणो ध्यायन् स्वसिति मूढधिः। कुटुम्ब भरणाकल्प, अब अन्तिम अवस्थामा के गर्ने, भएको बल तागत जति सब सकियो, अब चाहिँ खाट पडे पछुताएका भने चाहिँ गरी कुटुम्ब भरणाकल्प, कुटुम्बलाई भरण पोषण गर्न पनि नसक्ने सामर्थ्य समाप्त हुँदै हुँदै गइसकेपछि मन्दभाग्य भाग्यहीन भनेको दैवले पनि त्यसलाई केही गर्न सक्ने रहेनछ। वृथा उद्यममा जहाँ जहाँ गएर परिश्रम गर्यो, दुःख मात्रै पायो, टाउको बजार्यो, कहीँबाट केही हात लाग्ने परिस्थिति अब भएन। श्रियाविहीन, श्रियाविहीन भनेको क्रियाविहीन भन्ने पाठान्तर पनि गरिएको छ। ऐश्वर्यले रहित भएको अथवा कर्म गर्न पनि नसक्ने कृपण कदर्य अनालोचित याचक, अब दिन मानु अब मागेर गुजारा गर्न पर्ने परिस्थिति भइसकेको हुन्छ। मूढधि परलोकार्थम प्रयत्न रहित, मूढधि भनेको बुद्धि नभएको भनेको अलिअलि साँचो मुचो भगवानको नाम जपेर केही न केही जीवनमा धर्म कर्मको काम त गर्नु पर्थ्यो, त केही पनि गर्न सकेन। अब किं कर्तव्यम, मैले के ध्यायन स्वसिति मूढधि श्रियाविहीन कृपण, सम्पत्ति पनि नभएको क्रियाकर्म कर्म पनि गर्न नसक्ने अत्यन्त विमूढधि बुद्धिभ्रष्ट भएको छ त कृपण स्वसिति, लामो सास फेर्दै मानो रुदन्निव स्वसिति, अब रुँदै हाय मैले कति दुःख पाएँ नि हे दैव मात्रै भन्छ।
एवं स्वभरणाकल्पं तत्कलत्रादयस्तथा नाद्रियन्ते यथा पूर्वं किनासा इव गोजरम्। एवं पूर्वोक्त प्रकारेण स्वभरणाकल्पम, अब आफ्नो र आफ्ना परिवारको स्वकीय जनहरूको कुटुम्बहरूको पोषण असामर्थ्यम, स्ववर्णाकल्पम कुटुम्ब पोषण असामर्थ्यम असमर्थम, परिवारलाई पाल्न नसक्ने भएपछि कलत्रादय तत्कलत्रादय भनेको छोराछोरी नाति नातिना सबले हेला गर्छन्। भने कलत्रादय पत्नी पुत्र प्रभृतय, पत्नी पुत्र आदि गरिएकाले पनि पूर्वम कुटुम्ब पहिले पालन गर्न सक्ने बेलामा जस्तो आदर हुन्थ्यो नि त्यस्तो गर्दैनन्। जोत्न सक्ने गोरुलाई चाहिँ हरियो भरियो खुवाएर हुन्छ कि मकै सकैका खोले खुवाएर हुन्छ कि के गरेर हुन्छ, खुब मोटो ताजो बनाएर जोताउने। अब जोत्न नसकेपछि त्यो गोरुलाई जसरी तिरस्कार गर्छन् कन्जुस दुष्ट कृषिवाला दुष्ट कृषक किसानहरूले जसरी गोजरम, गोजरम भनेको जर भनेको बुढो भएको गो वृद्ध बलिवर्धम, बुढो गोरुलाई जोत्न नसक्ने बुढो गोरुलाई तिरस्कार गरे झैँ गरी घरैमा तिरस्कार हुनुपर्छ। तत्र त्यो यसो गर्दा त कमसेकम वैराग्य आओस् नि, हे प्रभु धिक्कार रहेछ यो संसार, झुटो संसारको थाहा पाएँ भनेर वैराग्य आउनुपर्ने, अझै पनि कहाँबाट वैराग्य आउने हो। तत्राप्यजात निर्वेदो भ्रियमाण स्वयं भृतैः जरयोत्पात्त वैरूप्यो मरणाभिमुखो गृहे जरयोपात्त वैराग्यो वैरूप्यो मरणाभिमुखो गृहे एवं अपकृतोपि न विरक्तो भवति। यस्तो तिरस्कार पाउँदाखेरि घरैमा अब त मरण हो बुढा भन्ने बेला अरू मान्छे त यसो 2-4 दिन बिमार लागेर मर्छन्, तर तिमी त अझै पनि बाँचिरहेका छौ भनेर घरका मान्छेले भन्ने परिस्थिति आउँदा पनि वैराग्य आउँदैन। अनादर जात अजात निर्वेद, अजात निर्वेद वैराग्य नआएर न जातः निर्वेदो यस्य स अनुत्पन्न वैराग्य, वैराग्य उत्पन्न नभएर स्वयं स्वेन भृतै आफूले पहिले कति दुःख गरेर खुवाएका प्याएका हातहरू तिनैले आज पर्दाखेरि सेवा गर्नुपर्ने भनेको त गर्ने रहेनछ, स्वार्थी रहेछ संसार सबै। उपात्त वैरूप्य उपात्तम प्राप्तम बलि पलितादि, अनुहार हेऱ्यो दिक्क लाग्दो होइन, उता कपाल फुलेको छ, दाँत पनि झरिसक्छन्, सबैका अवस्था त्यस्तै हुन्। हामी जो अहिले श्रोता वक्ता जो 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 छौँ नि सबैको स्थितिगति चाहिँ त्यही हुने हो। र भगवान् कपिलदेव माता देवहुतीलाई सुनाउँदै भइबक्सिन्छ, आमा सबै शरीर हेर्न लायक छैन कतै पनि, वृद्धावस्थाले गर्दाखेरि त्यहीँ पर त्यही लोटा उठाएर पनि पानी पिउन सक्ने अवस्था छैन, आफ्नो आँगनसम्म आँगनको डिलोसम्म पुग्न सक्ने पनि सामर्थ्य छैन। अब खाटामा बसेर पछुताएर मरुणाभिमुख मृत्युको अभिमुख भएर सम्मुख भएर आसन्न मृत्यु गृह एव आस्ते, त्यहीँ घरमा बसेर आसन्न मृत्युलाई पालन प्रतीक्षा गर्दै बसिरहेको हुन्छ। आस्तेव मत्योपन्यस्तं गृहपालैवाहरन् आमयाज्य प्रदीप्ताग्निरल्पाहारोल्पचेष्टितः। तिरस्कारपूर्वक अवमत्या भनेको तिरस्कारेण उपन्यस्तम समीपे पातितम अन्नादिकम, अपमानपूर्वक परिवारले दिएको त्यही पनि अब बाँच्न पर्यो, के गर्ने। गृहपाल शर्मासुतैव, अब कुकुरले चाहिँ बिरालाले चाहिँ गरिदिएको त्यही कालो खाएर आहरन स्वयमेव आदाय असनन, आफै लिएर नसकी नसकी हात काम्दै तुर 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 गर्दै गर्दै त्यस्तै अन्न पनि खाएर आमायाबी रोगी छ, बल्ल बल्ल त्यो निल्न सकिन्न, निलिहाले पनि पचाउन सकिँदैन। निर्बल जठराग्नि अप्रदीप्त अग्नि भनेको जसको अग्नि पनि मन्द भइसक्यो, पाट अल्पाहार थोरै खाने त्यही पनि पचाउन नसक्ने, अल्पचेष्टित चेष्टा त बिल्कुलै गर्न नसक्ने, यस्तो शिथिल करचरणादि व्यापार, अब हातै उठ्न नसक्ने, गोडा नै उठ्न नसक्ने, त्यही परतिर देख्न नसक्ने, केही सुनेर बुझ्न नसक्ने यस्तो स्थिति भएको हुन्छ। वायुनोत्क्रमतो वैराग्यका लागि पञ्चाग्निको कथा भगवान सुनाउँदै हुनुहुन्छ कि कमसेकम यस्तो स्थिति आउनुभन्दा पहिले हामी जहाँ छौँ, जसरी छौँ, जसरी सुन्दै बुझ्दैछौँ नि, बेलैमा बिउजेर बेलैमा जागेर आफ्नो टिकट काटेर भगवान्ले ढुक्क लानुहुन्छ वैकुण्ठ भनेर भगवानको कृपाको बाटो हेर्ने ठाउँमा पुग्नको लागि भगवान्ले यो वैराग्यको कथा सुनाउँदै हुनुहुन्छ। पञ्चाग्नि विद्याको कथालाई यसरी यस अध्यायमा सुनाउँदै हुनुहुन्छ कि वायुनोत्क्रमतो तारः कपसं रुग्धनाडिकः कासश्वास कृतायास कण्ठे गुरगुरायते। उत्क्रमता ऊर्ध्वश्वास रूपेण चलता दीर्घाभाव आर्ष। उत्क्रमता भनेको उच्छ्वास रूपेण चलता, उच्छ्वास रूपले उत्क्रामता भन्न पर्ने थियो। त्यो उत्क्रामता नभने उत्क्रमता भनेको माथितिर चल्दै गरेको वायु, वायुले प्राणवायुना उत्तार उद्गते बहिर्निर्गते तारे। अब आँखा देख्न नसकिने भयो, अनि सास फेर्दाखेरि पनि लामो सास फेर्न सकिन्न, अलि धुकुर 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 गर्दै गर्दै बाहिर गएपछि भित्र ल्याउन गाह्रो छ, भित्र गए बाहिर जान गाह्रो छ, कफले त्यहीँ रोक्दा नाडीका नाडी रोकिन्छ, त्यहीँ सास फेर्दाखेरि पनि यस्तो अवस्था हुन्छ, आयास बडो कष्ट हुन्छ। अनि कण्ठे भनेको गले घुर घुर शब्दम करोति। अब त्यहाँ कण्ठमा घुरघुर हुन्छ भनेको कफले गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ, खाएको चिज निल्न गाह्रो, निलेको पचाउन गाह्रो, सासै फेर्न गाह्रो। यस्तो अवस्थामा अब चाहिँ मर्ने बेला भएछ क्यारे भनेर अनि वरिपरि अब यहाँ कोरोना लागेको बेला त कोही मान्छे हेर्न पनि गएनन्, राम्रा खानदानी एकदम ठुला बडा इज्जतदार घरका मानिसहरूले पनि अब त्यहाँ गएर मरेको भन्ने सुनेर कोही नजिक गएनन्। दाह संस्कारको त डाँडै परी कुरा गयो। अब आर्मीले पार्किङ गरेर लगेर कहाँ जलायो कि गाडे कि के गरे थाहा नै भएन। हरे दैव। अब जब घरका परिवारका व्यक्तिलाई त्यहाँ नजिक जान डर लाग्दो रहेछ, आफ्नो जीवन यति प्यारो हुँदो रहेछ भने अब टाढाकाले के गर्नु? त्यस्तो खालको दुसाध्य रोग नलागेको बेलामा चाहिँ नजिकमा कोही गइहाल्यो भने पनि, ओ अब मर्ने बेला भएछ क्यारे भनेर अनि वरिपरि बसेर रोए झैँ गर्न पर्यो, गाउँका मान्छेले के भन्लान् भनेर। शयानः परिशोचद्भिः परिवीतः स्वबन्धुभिः वाच्यमानोऽपि न ब्रूते कालपाशवशं गतः। शयानः परिशोचद्भिः स्वबन्धुभिः स्वजनैः परिवीतः, आफ्ना भनिएका आफ्ना भनाउँदा परिवारका जनहरूले परिवेष्टित भएर वरिपरिबाट घेरिएर हेरिरहेका व्यक्तिले बोलाउँदाखेरि बा मलाई चिन्नुभयो, जिन्दगीभरि तिमीलाई चिन्दा चिन्दै गरेको त हो नि। अब कोहीले त अब त्यही बेला बा कहीँ तमसुक समसुक लुकाएर पैसा राखेको भए भन्न पनि बेर लाउँदैनन् भन्नुहुन्थ्यो हाम्रा आचार्य श्रीले। त्यस्तै गरेर नजिकै गएर कालपाश वशम गत बोलाउन खोज्दा पनि अब कालको अधीनमा भइसकेको छ, बोल्न सक्दैन, वाणी अवरुद्ध भइसकेको छ। ओहो यतिका दिनसम्म हेला गरेको, अब चाहिँ वरिपरि आएर सबैले पिलपिल आँखाले देखिँदै अलिअलि देखिँदैछ, अलिअलि सुनिँदैछ, तर बोल्न सकिँदैन। अनि यत्र माया गर्ने मान्छेहरू रहेछन् नि बिचरा, मलाई त थाहा नपाएर पो रहेछ त, माया त कहाँ गरे हो, यो नाटक मात्रै हो भन्ने कुरा बुढाले बुझेन के जिन्दगीभरि। वरिपरि आएर बसेर घेरेर बा कस्तो छ हजुरलाई, अब तर उत्तर दिन सक्दैन। न भक्ति यत कालपाश वशं गतः कालस्य मृत्योपासस्य वशम् आनीतानां गतः प्राप्तः आधीनतां गतः आधीनतां गत, कालको वशम भनेको आधीनताम, अधीनतामा प्राप्त भएको छँदो बोलाउँदा पनि बोल्न नसक्ने भएर रहन्छ। एवं कुटुम्ब भरणे व्यापृतात्मा जितेन्द्रियः म्रियते रुदतां स्वानाम उरुवेदनया अस्तधिः। एवं उक्त रीत्या उक्त प्रकारेण यस्तो प्रकारले कुटुम्ब भरणे व्यापृतात्मा परिवारजनलाई परिपालन गर्नको लागि नै व्यापृतः व्यापारितः देहेन्द्रियान्तःकरणानि। अब परिवारलाई पालन भरण पोषण गर्ने भन्दा भन्दै भन्दै अब हातले काम गर्न नसक्ने, कानले सुन्न नसक्ने, आँखाले देख्न नसक्ने भयो, सम्पूर्ण इन्द्रिय शिथिल भइसके परिवारका लागि नै भनेर। तर परिवारमा कोही आफ्नो हुँदैन भन्ने कुरा त्यो मूढ बुद्धिले बुझ्न सकेन। म्रियते रुदतां स्वानाम अजितेन्द्रिय उरुवेदनया अत्यधिक पीडया अस्तधि, अत्यन्त पीडाले गर्दाखेरि अस्तधि बुद्धि नष्ट भएको छँदो। अस्ताधीर यस्य स नष्टमति बुद्धि नष्ट भ्रष्ट भएको स्वबान्धवानां रुदतां वरिपरि सबैले रुँदा रुँदै म्रियते मरणं प्राप्नोति। अब मृत्यु त भइहाल्यो, जान त पर्यो जसरी पनि। त्यति बेला पुण्यात्मा भएदेखि देवदूतहरू आउनुहुन्छ लिनको लागि। चारवटा गति शास्त्रले निर्धारित गरेका छन्। वैदिक गति भनेको चाहे नास्तिक होस् कि आस्तिक होस्, एउटा याम्य गति, यहाँबाट शरीर छुटेपछि नरकमा जानुपर्ने। अर्को धूम गति, पुण्य गरे कमाएको रहेछ भने स्वर्गादि लोकमा जाने। अब अर्को गर्भगति, फेरि मरेर मान्छे हुने हो कि पशु मरेर पशु नै बन्ने हो कि के हो, त्यसको प्रारब्ध त्यो चाहिँ दैवलाई मात्रै थाहा हुन्छ, उसको कर्म अनुसारको गति प्राप्त हुने हो। याम्य गति, धूमगति र अर्चिरादि, याम्य गति, धूमगति र गर्भगति, गर्भमा आउने। र अर्को हुन्छ अर्चिरादि गति, जुन गतिबाट परम ज्ञानी प्रबुद्ध व्यक्ति, भगवानको प्रपन्न भक्त भएको उपासक साधक व्यक्ति भगवानको धाममा पुगेर अर्चिरादि मार्गद्वारा भगवान कहाँ पुगेपछि फेरि फर्केर यो जन्मनी मर्नी चक्रमा आउन पर्दैन, संसारमा आउन पर्दैन। अहिले यहाँ भगवानले जो बताउँदै भइबक्सिन्छ यो चाहिँ याम्य गति, नारकी गतिको वर्णन निरूपण गर्दै हुनुहुन्छ। यमदूतौ तदा प्राप्तौ भीमौ सरभसे क्षणौ सदृष्ट्वा त्रस्त हृदयः सकृन्मूत्रं विमुञ्चते मृतस्य पुण्य पापाभ्यां द्वे गति। पुण्य र पाप अनुसारका दुई थरी गति हुन्छन् मुख्य रूपले। यावत अध्याय समाप्ति त्यहाँसम्म बताउँदै हुनुहुन्छ। तदा मरण समय, मरणको बेलामा प्राप्तौ स्वम नेतुमागतौ, आफूलाई मरणको समय प्राप्त भएको बेलामा स्वम नेतुमागतौ, आफूलाई लिन आएका भीमौ भनेका भयङ्कर डर लाग्दा सरभसे क्षणौ, सरभस भनेको क्रोधपूर्वक ईक्षणे, ठुला ठुला आँखाले एकदम डर लाग्दा अग्निको ज्वाला जस्ता गरेका आँखाले हेर्दै हेर्दै गरेका क्रोधपूर्वकको अवलोकन ईक्षण गर्ने भएका यमदूतौ यमराजका दूतहरू तिनीहरूलाई तौ दृष्ट्वा तिनीहरूलाई देखेर म्रियमाण त्रस्त हृदय अत्यन्त हृदय कम्पयमान हुँदै हुँदै भीतम हृदय अन्तःकरणम यस्य स भीत चित्त, अत्यन्त भयभीत भएको छ हृदय जसको, त्यस्ताले सकृत मूत्रम विमुञ्चति। सकृत भनेको मल र अनि मूत्र भनेको पिसाब पनि गर्दछ, मलमूत्र विसर्जन गर्दछ। मर्ने बेलामा पनि शत वृश्चिक दंशा, 100वटा बिच्छीले एकैचोटि डस्दाखेरि कस्तो कठिन हुन्छ, त्यस्तो गाह्रो हुन्छ भनेर बताइन्छ। अब यातना देह आवृत्य पाशैर्बद्ध्वा गले बलात् नयतो दीर्घमध्वानं दण्ड्यं राजभटा यथा तौ यमदूतौ मृतं यातना देहे। अब यमराजका दूतहरूले मृतात्मालाई यातना देहमा अर्को शरीर लिएर आएका हुन्छन्, त्यही शरीरमा राखेर नरक दुःख भोग योग्य, नरकको दुःखलाई भोग गर्न योग्य भएको आफैले लिएर आएको त्यो शरीरमा यो मृत आत्मालाई त्यहाँभित्र राख्छन्। त्यो चाहिँ अदृश्य हुन्छ। यहाँ हामी सामान्य व्यक्तिले यिनै आँखाले देख्न सकिँदैन। मान्छे मर्दै गरेको शरीर छोडेर अब निश्चेष्ट भएको त देखिन्छ, तर त्यहाँ अर्को शरीरमा यमराजका दूतहरूले तानेर लिएर बाँधेर त्यहाँभित्र प्रवेश गराएर लाँदै गरेको चाहिँ देख्न सकिँदैन। त यसरी यमनिर्मिते शरीरे आवृत्य, यमराजले निर्माण गरेको शरीरमा आवृत्य प्रवेश गराएर गले कण्ठे बद्ध्वा, कण्ठमा पासै बद्ध्वा बलपूर्वक पासो लगाएर अपराधी जनलाई दण्ड्यम भनेको अपराधी जनलाई राजभट्टा राजाका पुरुषहरूले बद्ध्वा यथा नयन्ती जसरी बाँधेर लैजान्छन् तथा त्यस्तै प्रकारले दीर्घमध्वानम लामो यातना, लामो नरकको यात्रा तय गर्नको लागि तानेर लिएर जान थाल्दछन्। तयो निर्भिन्न हृदय तर्जनैर्जातवे पतुः पथि स्ववीर्भक्षमाण आर्तोघं स्वमनुस्मरन्। युग्मकम, अब यहाँ दुईटा श्लोकद्वारा यो अर्थ बताइँदैछ। तयो यमदूत, यमराजका दूतहरूले तर्जनै यमराजका दूतहरूले एकदम गर्जना गर्दै तर्जना गर्दै गाली गर्दै थर्काउँदै लिएर जान्छन् अरे। अनि निर्भिन्न हृदय, निर्भिन्न हृदय नै विदीर्ण हुन्छ कि जस्तो, तिनको आवाज कानबाट भित्र ध्वनि पस्दा मुटु नै फुट्छ कि जस्तो, त्यस्तो डरलाग्दो कर्कश ध्वनि भएका आवाज भएका यमराजका दूतहरूले तर्जन भर्जन गरेर थर्काउँदै घिसार्दै लिएर जान्छन्। जात बेबधु, शरीर एकदम थरथर थरथर कामेको छ, गात्र कम्प भएको छ। पथिवर्तमनि स्वभि भक्ष्यमाण, कहीँ कुकुरले यसलाई डसिरहेका हुन्छन्। फेरि अत्यन्त आर्थ भनेको व्यथित स्वं स्वकीयम अघम अनुस्मरण, आफूले गरेका गर्ने कुरा र नगर्ने कुराहरू सबै सम्झिन्छन्। ओहो मैले यस्तो कर्म गरेँ, आज त्यसको फल भोग्नु पर्दैछ। 22 नम्बरको श्लोकमा अगाडि बताउनुहुन्छ, क्षुत्रिडे परितोर्कदबानलनिलैः सन्तप्यमानः पथि तप्तबालुके कृच्छ्रेण पृष्ठे कसया च ताडितः चलत्यसक्तोऽपि निराश्रमोदके। नरकम गच्छतो दशामाह, नरकमा जाने जीवात्माको दशा अवस्था त्यसको गति स्थितिलाई निरूपण गर्दै भन्नुहुन्छ, छुत्रिट भोक र प्यासले अत्यन्त परितयुक्त भएको, भोक र प्यासले आर्त भएको छँदो। अर्कदवानलानिलैः, अर्क भनेको सूर्यले, माथिबाट सूर्यले तताउनुहुन्छ, यता तलबाट अग्निले तताउँछन्, तातो बालुवा भएको ठाउँबाट त सन्तप्यमान एकदम तताउ तातेको बालुवामा आफू पनि तातेको छँदो। कसया चर्म र मैया रज्वा, कसा भन्ने चाहिँ छालाको चमडीको बनाएको रसी हुन्छ, त्यो चमडीले बनाएको रसीले रज्वा पृष्ठे ताडी त ए हिँड अल्छी कहीँका भनेर गाली गर्छन्, थर्काउँछन्। तप्त बालुके त तातो बालुमा अर्कदवा नलाभ्याम तप्ता बालुका यस्मिन् स तस्मिन् निराश्रमोदके। अब बाटा प्यास लाग्यो भन्दा कहाँबाट पानी पिउन पाउनु, पानी नै नभएको निराश्रम, आश्रम पनि छैन, उदक भनेको जल पनि छैन। यस्तो निर्गत आश्रम उदकञ्च यस्मिन् स तस्मिन् विश्रामस्थल रहिते, विश्रामस्थल र जल पनि नभएको बाटामा अशक्त हिँड्न सकेको छैन। कृच्छ्रेण कष्टेन चलति बला, दुःखले हिँड्छ, जहाँ जहाँ हिँड्न सक्दैन त्यहाँ लतार्छन्। अरे दैव, त्यो तातो बालुवामा घाँटीमा पासो लगाएर त्यो लतार्दै लतार्दै लिएर जाँदाखेरि चुटु चुटु डुइँ पड्किने जस्तो तातो छ बालुवा, 100 डिग्रीले तातेको। तत्र तत्र पतन श्रान्त, त्यही त्यही ठाउँमा आफूहरू यमराजका दूतहरू माथि माथि हुन्छन्, उनीहरू सायद वायर प्रुफ जस्तो केही लगाएका छन् त्यो तातोले नछुनी, होइन? तर यो यातना देहमा बसेको चेतनलाई, जीवात्मालाई चाहिँ यस प्रकारले लिएर जान्छन्। र तत्र तत्र पतन श्रान्तो मूर्छितः पुनरुत्थितः पथा पापी यसानीतस्तमसा यमसाधनम्। अब ठाउँ ठाउँमा पतन, कहीँ लड्दछ गिर्दछ अनि मूर्छित हुन्छ, पुनरुत्थित फेरि उठ्दछ। पथा पापी यसानीत, पथा पापी यसा पथानीत, पापी यस यमराजको सदनमा जाने जो पापीहरूलाई लैजाने जुन बाटो हो, सधैँ अरू पापीहरूलाई पनि लैजाने त्यही बाटोबाट लाँदैछन्। योजनानां सहस्राणि नवतिं नवचाध्वनः त्रिभिर्मुहूर्तैर्द्वाभ्यां वा नीतः प्राप्नोति यातनाः। अब त्यो लैजाने तरिका पनि फरक फरक हुँदो रहेछ। पुण्यात्मालाई लाँदाखेरि अलि शीतलो शीतलो बाटोबाट, जहाँ छहारीहरू छन्, जहाँ विश्राम स्थलहरू छन्, जहाँ मान सम्मानपूर्वक खुवाउँदै प्याउँदै 10 दिन पुर्याएर लगाएर लिएर गइन्छ भने अब पापीहरूलाई चाहिँ 2 मुहुर्त अथवा 3 मुहुर्तमा, जम्मा 2-3 मुहुर्तमा जम्मा जम्मी 89,000 योजन नवतिम नवचाध्वना भनेको यसको अर्थ यसरी बताइबक्सिन्छ। अध्वन मार्गस्य सम्बन्धीनाम योजनानाम, बाटा सम्बन्धी योजनाहरूमध्येमा नवतिम नवच सहस्राणी, 9 र 900,000 भनेको कति भयो? 89,000 योजन भनेको अब एक योजनमा 13 किलोमिटर हुन्छ, त्यस्ता कति लाख किलोमिटरको लगभग दूरी हो। त्यो त्रिविमुहूर्तै 3 मुहुर्त अथवा द्वाभ्याम वा 2 मुहुर्तमा पार गर्नुपर्छ। बहुत कष्टको यात्रा छ। हरे दैव। नीतः चालितः सन् नरके यातना पीडा प्राप्नोति। अब यसरी नरकमा लगेर खुब यातना दिलाइन्छ। आदिपनम, अब यातनाका प्रकारहरू बताउनुहुन्छ 25 नम्बरको श्लोकमा। आदिपनम स्वगात्राणां वेष्टयित्वोल्मुखादिभिः आत्ममांसाधनं क्वापि स्वकृतं परतोऽपि वा यातना संक्षेपतो दर्शयति। संक्षेपपूर्वक यहाँ चारवटा श्लोकमा नरकका यातनाहरू वर्णन गरिन्छ। उन्मुखादिभिः ज्वलत काष्ठादिभिः, उन्मुख भनेको अगुल्टा, ज्वलत काष्ठ बल्दै गरेको अगुल्टाले वेष्टयित्वा आवृत्य अगुल्टोमा बाँधेर स्वगात्राणाम अङ्गावयवानाम करचरणादीनाम, अब शरीरलाई एकदम बाँधेर अनि अगुल्टाले ठोस ठोस पार्दै तैँले यस्तै गरेर पाप गरे होइनस् भन्दै उसले गरेका कर्मको फललाई निरूपण गर्दै बताउनुहुन्छ। आदिपनम प्रज्वालनम, एक एक अङ्ग डढाउँदै यमराजका दूतहरूले यातना दिलाउँछन्। परतः परेण अपि वा छिन्नम आत्ममांसाधनम, अरू कसैले काटिदिएको आफ्नै शरीरको, अरू शरीर कसैले काटेको आफ्नै शरीरको मांस आफैले खानुपर्ने। हरे दैव। परेण अपि वा छिन्नम आत्ममांसाधनम, आत्मनः मांसम तस्य साधनं भक्षणं प्राप्नोति।
वृत्त्यन्तर्गतस्य मांसस्य कृतम इति विशेषण सम्बन्धश्च हर्ष। अब आफ्नै शरीरमा भएको आफैले खानुपर्ने अथवा अरूले काटेर दिनुपर्ने, त्यस्तो आफ्नो मासु आफैले खान सकिन्छ त? बडो गाह्रो छ। जीवतश्चान्त्राभ्युद्धार, शरीर जिउँदैछ भित्रबाट आन्द्रा निकालेर कुकुर र गिद्धलाई खुवाउँदछन् अरे। जीवतश्चान्त्राभ्युद्धार स्वगृध्रैर्यम साधने सर्पवृश्चिकदंसादैर दशद्भिश्चात्मवैशसम्। जिउँदा व्यक्तिको आन्द्रा निकालेर कुकुर र गिद्धलाई खुवाइन्छ, अनि सर्पलाई डसाइन्छ, बिच्छुहरूलाई डसाइन्छ। त्यसको कति यो कति पाप अनुसारको त्यहाँ विपाक मिल्दछ, परिणाम प्राप्त हुन्छ। यहाँ जस्तो जस्तो अपराध भएका थिए त्यही अनुसारको यातना भोग्नुपर्दछ। कृन्तनं चावयसो चावयवसो गजादिभ्यो भिदापनं पातनं गिरिशृङ्गेभ्यो रोदनं चाम्बुगर्तयोः। अवयवसः कृन्तनम, एक एक अवयवको एक एक अवयव काट्दै अङ्गहरूको छेदन गर्दै गजादिभ्य गजा हात्तीहरूलाई टेक्न लगाउने, त्यस्तै प्रकारले पर्वतका टाकुरामा लगेर खसाइदिने, कहिले पानी भएको चर्याउने, एकदम हिलो भएको ठाउँमा लगेर डुबाइदिने, सारा कर्दममा लगेर डुबाइदिने। जो नरकमा यातना बताइन्छन् तामिस्र अन्धतामिस्र यास्तामिस्र अन्धतामिस्रा रौरवाद्याश्च यातना भुङ्क्ते नरो वा नारी वा मिथ सङ्गेन निर्मिताः। नर होस् अथवा नारी होस्, मिथ परस्परमा सङ्घद्वारा अनुचित सङ्घले गरेको व्यभिचारबाट उत्पन्न भएको जो पाप हो त्यस अनुसारको परिणाम भोग्नको लागि तामिस्र नरक छ, अन्धतामिस्र नरक छ, रौरव नाम गरेको नरक छ इत्यादि गरेका 21 अथवा 28 नरकहरू, नरकमा कन्ट्री नै देश नै अलग छन् र त्यहाँ लगेर विभिन्न प्रकारका यातनाहरू भोग्नु पर्दछ। अत्रैव नरक स्वर्ग इति मातः प्रचक्षते या यातना वै नारक्यास्ता इहाप्युपलक्षिताः। हे आमा, कहाँसम्म बताउँ मैले, यहीँ पनि नरक देख्न सकिन्छ। अस्पतालमा गएर हेर्नु, भिन्न भिन्न प्रकारका रोगीहरू, कोहीलाई कुष्ठरोग, कोर नाम गरेको दुष्ट रोग लागेको छ। त्यो कोर नाम गरेको रोगले गर्दा कोही नजिकमा आउँदैन, झिगा भुइँ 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 भन्केका छन्। अब अस्पतालमा त तै कोहीले उपचार पाउलान्, गाउँमा गएर हेर्ने हो भनेदेखि कतिको उपचार पनि हुने अवस्था छैन। जसको कोही हुँदैन त्यसको सरकार हुन्छ भनेको त्यो सरकार पनि अन्धकारमा डुबेर बसेको छ, आफ्नै भोगविलासमा डुबेर बसेको छ। अरे गाउँ गाउँमा गएर हेऱ्यो भने कति थरी दुःख हुन्छन्, पशु प्राणीहरूले पनि दुःख पाएको देखिन्छ। कहीँ लुते खुइले एकदम पिपै पिपले कुहिएको कुकुरहरू देखिन्छन् नि, कोही कुकुरका शरीर त्यस्तो छ, त्यस्तो अवस्थामा पनि उसलाई पनि खानै परेको छ, बाँच्नै परेको छ, मृत्यु आउँदैन समय नभइकन। कहीँ बाँदरहरूले अरू चराचुरुङ्गीले दुःख पाएको देखिन्छ, पशुहरूमा गाई गोरुहरूले भैँसीहरूले दुःख पाएको देखिन्छ, मानिसहरूले पनि यस्ता विभिन्न यातनाहरू यी पनि भोगेका हुन्छन्। अब भिन्न भिन्न प्रकारका रोगहरू, यस्ता यो कोरोना जस्ता रोगहरू, विभिन्न प्रकारका रोगहरूले गर्दाखेरि मानिसले यी पनि दुःख पाएकै छन्। नरक देख्नलाई नरकैमा गइरहन पर्दैन, नरक भनेको दुःख हो, त्यो अधिक दुःख भएको यहाँ पनि देख्न सकिन्छ। नेदम असम्भावितम अत्रापि राजदण्डे। अब राजदण्ड पाएका व्यक्तिहरू कारागारमा सडेर कस्तो राम्रो कारमा हिँड्ने गरेका व्यक्तिहरू, चिल्लो कारमा हिँड्ने गरेका व्यक्ति कारागारमा गएर अर्कालाई दिएर बाँडेर खाने बानी परेका मानिसहरू अर्काले दिएको अड्कलेर दिएको पेटभरि खानु पनि छैन, कुहिएका अब एकदम घुन लागेका चिरासा लागेको चामल पकाएर त्यस्तो सडेको त दिनु नहुने हो हुन त है, कमसेकम मानवीय भएदेखि, मानवता भएदेखि त्यसो गर्न त नहुने थियो, तर पनि गरिन्छ। राजदण्ड पाएका व्यक्तिहरू कारागारमा बसेकाले जस्तो दुःखहरू भोग्दछन्, तिनीहरूले फुलको सुगन्धी के हो, चन्दन के हो, अब श्रीमान श्रीमती छोरा नाति के हो कसो हो, सब कुराबाट दूर भएर यहीँ पनि बडो दुःख पाएर बस्नु परेको हुन्छ। हे माता हे आमा, स्वर्ग नरकस्य अत्र मर्त्यलोके एव अपि वर्तते। यहीँ मर्त्यलोकमा पनि स्वर्ग र नरक छ भनिन्छ। कसैलाई सुख छ होइन, कोही एकदम अब खानामाथि खाना छानामाथि छाना गरेर बसेका छन्, कोहीले एक माना पेटभरि खाना पनि पाएका छैनन् भन्दाखेरि सुख र दुःख स्वर्ग र नरक यहीँ पनि देखिन्छ आमा।
त्यसो हुनाले मर्त्यलोके अपि वर्तते प्रचक्षते इति वदन्ति। नारक्य नरक सम्बन्धिने या यातना ता यापि उपलक्षिताः दृष्टा, यहीँ पनि त्यस्ता नरकका दुःखहरू देखिएका छन्। इति निश्चितम अत्रत्या यातनास्तदुपलक्षण रूपात् अतो न भयम भयमात्र प्रदर्शनमिति भावः। अब त्यो केवल नरक डराउन दिएको मात्रै होइन कि नरकमा जान पर्छ, जानै छ, त्यस्ता कर्म गरेका व्यक्तिले त अवश्य जानै छ, त्यो डराउन दिएको मात्रै होइन, यहीँ पनि देख्न सकिन्छ। यहीँ पनि अस्पतालमा, कारागारमा, जेलखानाहरूमा गएर हेर्नु। अब पशुहरूलाई त बाँधेर टडकमा कसरी थुनेर एकदम नाक मुख थुनेर लिएर आएको देखिन्छ। अरे दैव, यस्ता यातनाहरू यहीँ पनि कसाईहरूले दिनका दिन पशुहरूको काटेका छन्। कोहीले धर्मको नाउँमा, कोहीले पापको नाउँमा पेट भर्नको लागि, भुँडी पापी भुँडी भर्नको लागि जो यातना दिएर पशुहरूको हत्या गरिन्छ, सुइरो रोपेर वध गरिन्छ, ती दुःखका अपार दुःखका दृश्यहरू यहीँ पनि देख्न सकिन्छ आमा। एवं यस्तो प्रकारले एवं कुटुम्ब बिभ्राण उदरं भरए वा विसृज्येहो भयं प्रेत्य भुङ्क्ते तत्फलमीदृशम्। एवं विध नरक भोगयोग्याः कीदृशा पापिनः। अब नरक भोग्ने कस्ता पापीहरू हुन्छन् त? अन्यायेन कुटुम्बं बिभ्राण, अन्यायपूर्वक परिवारजनलाई परिपोषण गर्ने, आफ्नो पेट भर्नको लागि स्वदेह पोषण मात्र परो, आफ्नो पेट भर्ने मात्र उद्देश्य राखेर उभयम कुटुम्बम देहञ्च, उभयम भनेको कुटुम्ब र देहलाई भर्नको लागि विसृज्य विहाय प्रेत्य यमलोकम, विभिन्न प्रकारका पापहरू गरियो। अहिले आखिर तिनीहरूलाई पनि छोडेर जुन देहलाई मेरै भन्छु त्यसले बिदा दिन्छ, खरानीलाई पखालेर छोरो पनि हिँड्छ, कोही जाने रहन्छ, आखिर एक्लै गएर यमराजको यातनाहरू भोग्नु पर्दो रहेछ। प्रेत्य यमलोकम प्राप्य ईदृशम उक्तविधं तत्फलं तस्य कुटुम्ब उदरपोषणार्थं कृतस्य पापस्य फलं भुङ्क्ते अवश्यम अनुभवति। यस्ता प्रकारका पापहरूको फल यमलोकमा पुगेर उहाँ पनि भोग्नुपर्छ, यहाँ पनि भोग्नु परेकै हुन्छ। एकः प्रपद्यते ध्वान्तं हित्वेदं स्वकलेवरं कुशलेतर पाथेयो भूतद्रोहेण यद्भृतं पापेन अर्जितं वित्तं भुञ्जते बहवो जना। पापले कमाएको सम्पत्ति भोग्ने त धेरै थरी मानिसहरू हुन्छन्, तर नरकमा एक्लै गएर दुःख पाउनुपर्छ। भूतद्रोहेण प्राणी हिंसया, प्राणीको हिंसा गरेर यद्भृतं तदिदं स्वकलेवरं, जो भरण गरिएको जो आफ्नो कलेवर हो यही भइत्वा त्यसलाई पनि यहीँ छोडेर कुशलेतर पाथेय कुशलादितर पुण्यादितर पापम, कुशलेतर भनेको पाप, कुशल भनेको पुण्य, त्योभन्दा इतर भनेको अर्को भिन्न के हुन्छ त भन्दा पाप हुन्छ। त्यो कुशलको प्रतिकोटीमा हुने भएको जो पाप छ त्यो पाप नै पाथेय भनेको बाटाको बाटा खर्च भएर नरक मार्गै भोग्यम, नरकमा मार्गमा भोग्न पर्ने जति पनि कर्महरू रहेका छन् ती सबै कर्महरूलाई लिएर त्यक्त स्थूल शरीर कुटुम्ब, एक भनेको ठुलो शरीर र शरीर सम्बन्धीलाई पनि छोडेर एक्लै भएर ध्वान्तम घोर नरकमा प्रपद्यते प्राप्नोति, पुग्नु पर्दछ अनि त्यहाँ दुःख भोग्नु पर्दछ। दैवेन साधितं तस्य समलं निरये पुमान् भुङ्क्ते कुटुम्ब पोषस्य हृतवित्त इवातुरः। ननु देहादौ देहादिवत पापम शरीरलाई झैँ गरी पापलाई पनि छोडेर बिहाय किम नयाति, होइन? पाप पनि यहीँ छुटेको भए हुन्थ्यो नि त, आखिर खाएको शरीर त यहीँ छ, चोरेर खाएको भए घिउ खाएको भए नि ती शरीर मोटा छ ती छोडेर गइयो होइन। अनि गहना गुरिया लगाएको भए चोरेर त्यो पनि यहीँ छोडेर गइयो, त्यो फेरि किन बोक्नु पर्यो भन्दा यही त विचित्रको कुरा छ दैव। हृतवित्त इवातुर हृतवित्त अपहृतम वित्तम यस्य स आतुर व्याकुल इव पुमान पापी। जसरी सम्पत्ति एउटाले लग्यो त्यो चोरी कसैले गरिदियो भने चोरी गर्ने मानिस त यता उता मजाले बस्या हुन्छ, तर हराउने मानिस जसरी छटपटाउँदै घर आउँछ नि, आखिर सुन चाँदी उसले लैदियो भने ढुक्क आउनु नि आउँदैन कि, जसरी व्याकुल हुन्छ त्यस्तै प्रकारले पापी मनुष्य पनि कुटुम्ब पोषण से समलम पापम, अब भरि परिवारलाई भरण पोषण वा यो जीव ज्यानलाई भरण पोषण गर्नको लागि जति पनि पाप आर्जन भएको थियो त्यो पापलाई चाहिँ आसादितम प्रापितम, आफूले प्राप्त गरेको आर्जन गरेको पापलाई लिएर नरके नरकमा भुङ्क्ते परित्यक्तुम न समर्थो दैवाधीनत्वात्। त्यो पापको फल त दैवको अधीनमा भएर भोग्नै पर्छ, छोड्न त्यसबाट छुटकारा पाउन सकिँदैन। केवलेन ह्यधर्मेण कुटुम्ब भरणोत्सुकः याति जीवोन्धतामिश्रं चरमं तमसः पदम्। ननु कुटुम्ब पोषणं विहितमेव। अब छोराछोरी पाल्नु, परिवार भरण पोषण गर्नु यो त धर्मै हो नि त, यो कसरी पाप भयो त भन्दा केवलेन धर्मेण धर्मलेश रहितेन, धर्मको लेस रहित भएको परिवार पोषण गर्नको लागि पनि आफ्नो वृत्ति अनुसारले मैले कति, मेरो के योग्यता छ, के क्षमता छ, मैले कसरी आर्जन गर्नुपर्छ भनेर अर्काको हत्या हिंसा नहुने गरी, परमार्थको हत्या नहुने गरी अनि अर्थको आर्जन गरेर अनि त्यसले परिवारलाई मिलाएर भरण पोषण गर्ने हो। तर अब आफ्नो अठन्नी कमाइ छ, अब सोह्रान्नीको खर्च गर्ने भए परिस्थिति सिर्जना भयो भने त्यो नियन्त्रणभन्दा रेखाभन्दा बाहिर गएर बढी खर्च गर्न पर्यो भने अनि उल्टो पाल्टो गरेर कमाइयो, उल्टो पाल्टो गरेर परिवार पालन पोषण गरियो, त्यो कोही ठुलो कुरो होइन रहेछ। ए आजका मानिसहरू जागरुक मनुष्यहरूलाई भन्नुपर्ने कुरा रहेछ, आफ्नो सामर्थ्य अनुसार परिश्रमले कमाएर मात्रै परिवारलाई भरण पोषण गर्नुपर्छ। उल्टो पाल्टो गरेर, चोरी गरेर, डकैती गरेर, भ्रष्टाचार गरेर आर्जन गरियो भने त्यसको हिसाब किताब राखिएको हुन्छ। चित्र गुप्त गुप्त रूपले चित्र खिचिरहनु भएको छ हैन। बैठा प्रभु आकाश पर लेकर कलम दबात, कागज में वह लिख रहा सबकी सारी बात, लेकिन दुनिया भर के नास्तिक सब है नमक हराम, अपनी आप को दोष न देते प्रभु को करे बदनाम। भगवान लुकेर बस्नु भएको छ, भगवानका गुप्त चित्रगुप्त भगवानका गुप्तचरहरूले हेरिरहेका छन्, घेरिरहेका छन्, लेखिरहेका छन्, खाता बनाइरहेका छन् प्रत्येक पल पलका। त्यसो हुनाले पाप गर्दाखेरि सम्झिनुपर्छ कि देखिरहेको छ, कसैले त देखिरहेको छ भनेर। अब त्यो सब हिसाब किताब हुन्छ उहाँ पुगेपछि। नरकस्य चरमम अन्तिमम, अन्तिम नरकको यातनालाई भोगिसकेपछि अन्धतामिश्रमा आउँछ। अन्तिम जो अन्धतामिश्र हो त्यहाँ पुग्छ। अनि त्यहाँ भएका अरू पनि नरकहरू छन्, तिनलाई भोग्दै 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 अलिकति शुद्ध हुँदै, फिल्टर हुँदै फिल्टर हुँदै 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 गएर पुनरत्राव्रजेत् शुचिः अधस्तान् नरलोकस्य यावतीर्यातनादयः क्रमशः समनुक्रम्य पुनरत्राव्रजेत् शुचिः। पुनर्नर शरीर प्राप्ति प्रकारमा फेरि कसरी मानिस बनेर आउँछ त, अथवा अरू जीवनमा कसरी प्राप्त हुन्छ त? नरलोकस्य नरदेह प्राप्तेः अधस्तात्, नर प्राप्ति नरलोकमा आउनुभन्दा पहिले अधस्तात् नर तल भएका दक्षिण दिशातिर भएका अर्वाक यावती यातना यावत्यः, यावती भनेको यावत्यः, यावत्य हुनुपर्ने थियो, यावती बनाइदिनु भयो। अब यो ऋषि प्रयोग हो यो। त्यो यातना आदिना सुकर आदि योनयश्च, सुकर विभिन्न प्रकारका सुकर आदि। अब नरकबाट आएपछि अब सुँगुरु कुकुरु हुँदै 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 84 लाख प्रकारको जीवन पार गर्दै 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 अन्तिममा 84 लाख पार गरेपछि बल्ल मनुष्यको जीवन प्राप्त हुन्छ। त्यसो हुनाले यो भाग्यले बढे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थन गावा। नरकबाट फर्केर आएर कुकुर सुँगुर विभिन्न यातना देहमा पस्दै पस्दै पस्दैन, यहाँका पनि नरकको दुःख भोग्दै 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 बल्ल 84 लाख पार गरेर मान्छे बन्न पाइन्छ। यस्तो बडो सौभाग्यले प्राप्त भएको सुर दुर्लभ देव दुर्लभ मनुष्यमा आएर यहाँ चाहिँ पापबाट बच्नुपर्छ, सकेसम्म अरू पनि कुरा गर्नुपर्छ, नभए पनि पापबाट बच्नुपर्छ। बच्नको लागि यो कथा पच्नुपर्छ, सुन्नुपर्छ, धारण गर्नुपर्छ, जय श्रीमन्नारायण भन्नुपर्छ। यो अध्याय यहाँ सम्पन्न हुन्छ। यसरी स्वाध्यायशालाको नियमित कार्यक्रममा सहभागिता जनाएर हजुरहरूले जहाँ जहाँबाट जसरी जसरी यो आस्वादन गर्दै भइबक्सिन्छ, यहाँहरू सबैको जय होस्, भगवानको जय होस्, श्रीमन्नारायण। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब भोलि मानिस कसरी जन्मिन्छ भन्ने प्रसङ्गमा योभन्दा अगाडिको श्रृङ्खलामा आउनेछ, बडो ध्यान दिएर। अब यो मनुष्यले गर्भ आदि जीवनलाई प्राप्त गर्दै गर्दै जीव गर्भ आदिमा आउँदै आउँदै कसरी चाहिँ मनुष्य भएर यहाँ बढ्दो रहेछ र किन चाहिँ मनुष्य जीवनलाई उत्कृष्ट मानिएको रहेछ, यो विषयमा भगवान कपिल देवले माता देवहूतिलाई बताउँदै भइबक्सिन्छ। जय श्रीमन्नारायण।